फागुन 24 गते नाटकीय ढङ्गले सीके राउतसँग सरकारले 11 बुँदे सहमति गर्यो र राउतले पृथकतावादी आन्दोलन छाडेको घोषणा गरियो। तर यो सहमतिका विषयमा गम्भीर प्रश्न उठेको छ, खास गरी 2 नम्बर बुँदामा प्रयोग गरिएको जनअभिमत भन्ने शब्दावलीका कारण। एक थरी त्यसलाई जनमत संग्रह र अर्को थरी चुनाव भनिरहेका छन्। स्वयं सरकार र सीके राउत यसमा अलग व्याख्यामा छन्। राउतको व्याख्या जनमत संग्रह र सरकारको व्याख्या चुनाव हो भन्ने छ। जनमत संग्रह अलग मधेस देशका लागि भन्ने व्याख्या छ, जुन नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको विरुद्धमा छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस, विपक्षी राजपा र सत्ता साझेदार सङ्घीय समाजवादी फोरमले यसबारे गम्भीर आशंका व्यक्त गरेका छन्। तर सरकारले सिधै चुनाव हो भन्न सकेको छैन। उसले जनमत संग्रह होइन मात्रै भनेको छ। यसले थप संशय उत्पन्न भएको छ र यो दुई थरी व्याख्याको विवाद नेकपा भित्र पनि छ। सहमतिको पक्ष र विपक्षमा नेताहरू सार्वजनिक रूपमै आलोचना र प्रत्यालोचनामा उत्रेका छन्, अर्थात् नेकपामा घर झगडा छ। यसले प्रश्न के देखाउँछ भने राउतसँग गरिएको सहमतिको 2 नम्बर बुँदामा प्रयुक्त भाषा दुबी अर्थ छ। वास्तवमा सहमतिको 2 नम्बर बुँदाले दुविधा र त्यसको कुव्याख्याको प्रशस्त सम्भावना बोकेको छ र पछिल्ला व्याख्या त्यही सम्भावनाका प्रयोग हुन्। सरकारले वार्ता मार्फत सम्भाव्य हिंसालाई हल गरेको रूपमा लिँदा यो सहमति सकारात्मक देखिन्छ, तर केही प्रश्नहरू अनुत्तरित रहँदा भोलि भयानक परिणाम आउन सक्ने तथ्य नकार्न सकिन्न। यो सहमतिपछि अनौठो ढङ्गले पृथकतावाद अन्त्य भयो भनेर पृथकतावादका विषयमा खुलम खुल्ला छलफल भएको छ र अखण्डताको विषयमा जनमत संग्रह हुन सक्दैन भनेर जनमत संग्रहकै विषयमा छलफल भइरहेको छ, जुन मुलुकको भविष्यका लागि हितकर छैन। नेकपा सत्ताको बागडोर सम्हालेको पार्टी हो। देश र जनताको भविष्य यसको हातमा छ। सरकार र सीके राउत समूहका बीचमा दीर्घकालीन प्रभाव पार्ने सहमति भएको छ। यो देशको सवाल हो, तसर्थ यो विषय वाद, पार्टी र व्यक्तिभन्दा माथि छ। सिङ्गो देशले जवाब खोजिरहेका बेला यसमा नेकपाको आधिकारिक धारणा के हो? कुनै एक व्यक्तिको समर्थन वा विरोधको कुरा होइन। यसमा सत्तारुढ नेकपाको संस्थागत धारणा जरुरी छ। 2/3 अर्थ उठेका प्रश्नको जवाफ पनि दिन नपर्ने र देशको अखण्डता जस्तो गम्भीर विषय आउँदा पनि बोल्नु नपर्ने हो र? Bureau report, Himalaya television.